ब्रन ब्रेकर र सीएम पंकको बिचमा भइसकेको छ घमासान प्रोमोको युद्ध। के के भयो त आजको मन्डे नाइट रमा? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला अनि टिकटकमा हुनुहुन्छ भने फलो गरिदिनु होला। मन्डे नाइट रको सुरु गर्छ भिजनको टिमले। अनि अस्टिन थिरीले चाहिँ भन्न थाल्छ, हामी सबैभन्दा सुरुमा कुरा गर्नेवाला छौँ नेक्स्ट वर्ल्ड हेभीवेट च्याम्पियन ब्रन ब्रेकरको बारेमा भनेर चाहिँ अस्टिन थिरीले भन्छ। अनि अस्टिन थिरीले फेरि भन्न थाल्छ कि फेरि एकचोटि आएर पल हेमेन आएर एकचोटि मलाई बुझा त, एजुकेट गर त भनेर भन्न थाल्छ। अनि पल हेमेनले चाहिँ यस सर भनेर चाहिँ अनि एजुकेट गर्न थाल्छ। अनि पल हेमेनले भन्न थाल्छ कि यो ग्रुपमा भएको सबैभन्दा ठुलो उद्देश्य लिएको इन्डिभिजुअल सुपरस्टार हो भनेर चाहिँ इन्ट्रोड्युस गर्छ। अनि त्यहाँनिर चाहिँ सीएम पंक आएर चाहिँ इन्टरप्ट गर्छ। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, हेर अस्टिन थिरी किड, म तेरो लागि चाहिँ यहाँ आएको होइन, तेरो कुरा सुन्नु आएको होइन किड भनेर भन्छ। अनि म चाहिँ अर्को किड ब्रन ब्रेकरको लागि चाहिँ आएको हो भनेर चाहिँ सीएम पंकले चाहिँ भन्छ। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ कि म मेरो करियरमा चाहिँ टफ छु, स्मार्टर भन्दा पनि धेरै टफ छु। तिमीहरूको भिजन ग्रुपमा चाहिँ एउटाको मात्रै दिमाग छ, त्यो हो पल हेमेन। अँ पल हेमेन, म तेरै कुरा गर्दैछु। पल हेमेन, त चाहिँ किन सम्झाउँदैनस् के ब्रन ब्रेकरलाई? ब्रन ब्रेकरलाई सम्झाइदिए कि हाम्रो म्याच चाहिँ जनवरी 5मा चाहिँ हुन आँटेको छ भनेर चाहिँ सम्झाइदिए। म त्यहाँ आएर चाहिँ केही कुरा चाहिँ भन्न चाहन्छु, तर यदि म त्यहाँ रिङमा आएँ भने चाहिँ थिरीले चाहिँ मलाई स्टम्प हान्छ, ब्रन्सन रिडले मलाई सुनामी हान्छ, ब्रन ब्रेकर तैँले मलाई स्पियर हान्छस्, अनि लोगेन पलले मलाई पन्च हान्छ। अनि 5 जनवरीको दिन चाहिँ टाइटल म्याच नै हुँदैन भनेर चाहिँ सीएम पंकले भन्छ। अनि सीएम पंकले भन्न थाल्छ कि म तेरो आँखामा आँखा जुझाएर चाहिँ केही कुरा भन्न चाहन्छु तँलाई सुताउनुभन्दा पहिला। ब्रन ब्रेकर, यदि तँ चाहिँ मसँग चाहिँ डराउँदैनस् भने चाहिँ यिनीहरू सबैजनालाई चाहिँ बाहिर जानु लगा, अनि तर म चाहिँ फेस टु फेस गर्नुपर्छ। पठा न यिनीहरूलाई बाहिर, म तँसँग केही कुरा गर्न चाहन्छु। के त डराइस्? म नहुँदा त खुब ठुल्ठुलो कुरा गर्थिस् ब्रन ब्रेकर, त डराइस्? के त डराइस् सानो कुकुर भनेर चाहिँ सीएम पंकले भन्न थाल्छ। अनि ब्रन ब्रेकरले भन्न थाल्छ, हामी मध्ये त कोही पनि डराएको छैनौँ, त मात्रै डराइरहेको छ सीएम पंक, आइज भित्र, हामी तँलाई केही पनि गर्दैनौँ भनेर चाहिँ अनि त्यसपछि बोलाउँछ। अनि त्यसपछि लोगेन पलले पनि रिङ सफा गरेर चाहिँ स्वागत गर्छ सीएम पंकलाई। अनि सुरु हुन्छ फेस टु फेस। अनि भन्न थाल्छ ब्रन ब्रेकरले, यो चाहिँ हो Bronson Reed, the tribal thief, the master of सुलाफाला Bronson Reed भनेर अनि भन्छ। अनि त्यसपछि आउँछ लोगेन पलको पालो। अनि ब्रन ब्रेकरले भन्न थाल्छ, यो हो विश्वको सबैभन्दा ठुलो सुपरस्टार लोगेन पल भनेर चाहिँ इन्ट्रोड्युस गर्छ। अनि त्यसपछि पालो आउँछ थिरीको। अनि थिरीलाई चाहिँ भन्न थाल्छ कि यो हो त्यो सुपरस्टार जसले सबैलाई चाहिँ प्रुभ गरेर देखायो, अस्टिन थिरी भनेर चाहिँ भन्छ। अनि अब बाँकी रहे म, the next world heavyweight champion। म चाहिँ सबै मान्छेले भनेको सुन्दा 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 वाक्क भइसकेँ कि मलाई चाहिँ सबै मान्छेहरूले चाहिँ फ्युचर अफ रेसलमेनिया हो, म फ्युचर रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्छु, मैले चाहिँ सबै सोहरूलाई चाहिँ फ्युचरमा गएर मेन इभेन्ट गर्छु भनेर चाहिँ सबैले भन्छ। तर म त्यो होइन, म अहिले हो, म वर्तमान हो। अनि सीएम पंक तँलाई चाहिँ लागिरहेको छ कि म चाहिँ केवल एउटा नयाँ खेलौना हो, एउटा नयाँ मान्छे हो जसले चाहिँ अब स्पटलाइट पाउनु बित्तिकै चाहिँ म्याच चाहिँ हार्नेवाला छ, अनि त्यसपछि चाहिँ त चाहिँ अर्को मान्छेसँग चाहिँ भिड्नु जान पाउँछु भनेर चाहिँ तैँले सोचिरहेको छ। जा सीएम पंक लकर रुममा गएर खोज त्यस्तो मान्छे जसले चाहिँ मैले जे गर्नु सक्छु त्यही गर्नु सकोस्। जा सीएम पंक गएर त्यो मान्छेलाई खोज जसले चाहिँ म जस्तै एक वर्षभन्दा कमको एक्सपिरियन्समा चाहिँ यतिकोसम्म चाहिँ सक्सेस पाएको छ। जा सीएम पंक त्यस्तो मान्छेलाई खोजेर ले जो चाहिँ मभन्दा पनि खतरा गरेर चाहिँ इन्डस्ट्रीमा चाहिँ जन्म लिएको होस्। जा सीएम पंक त्यस्तो मान्छेलाई चाहिँ खोज जो चाहिँ मभन्दा ठुलो कुकुर होस्। जा सीएम पंक त्यस्तो मान्छेलाई खोज भनेर चाहिँ ब्रन ब्रेकरले भन्छ। सीएम पंक सुन एउटा कुरा, म चाहिँ जनवरी 5मा चाहिँ मन्डे नाइट रको एपिसोडमा चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपको म्याचमा चाहिँ म मर्नु पनि तयार छु त्यो च्याम्पियनसिप पाउनको लागि भनेर चाहिँ ब्रन ब्रेकरले भन्छ। अनि ब्रन ब्रेकरले फेरि भन्न थाल्छ कि मलाई थाहा छ सीएम पंक तैँले पनि च्याम्पियनसिप चाहिँ तँबाट चाहिँ नजाओस् भनेर चाहिँ तैँले चाहिँ हर कोसिस गर्छस्, तर पनि म तँलाई ढालेर चाहिँ जसरी भए पनि त्यो वर्ल्ड च्याम्पियनसिप चाहिँ मेरो हातमा पारेरै छोड्छु भनेर ब्रन ब्रेकरले चाहिँ भनेको छ। अनि सीएम पंकले भन्न थाल्छ कि मलाई थाहा छ म एक दिन चाहिँ यो च्याम्पियनसिप लिएर चाहिँ उठ्दिनँ, मलाई थाहा छ म एक दिन चाहिँ यो च्याम्पियनसिप चाहिँ हार्छु कोहीसँग, तर म च्याम्पियनसिप हार्ने दिन आज होइन, जनवरी 5मा पनि होइन। अनि त्यो मान्छे जोसँग चाहिँ म यो च्याम्पियनसिप चाहिँ हार्छु त्यो चाहिँ तँ पक्कै होइन ब्रन ब्रेकर भनेर चाहिँ सीएम पंकले भनेर चाहिँ जान्छ। अनि सी you at January 5th भनेर चाहिँ सीएम पंक चाहिँ जान्छ। अनि यसपछि अर्को म्याच हुन्छ राकेल रोड्रिगाज भर्सेस निकी बेला भर्सेस स्टेफनी भेकरको बिचमा triple threat women's world championship match। यो म्याच चाहिँ एकदम ठिकठाक हुन्छ। यो म्याचमा चाहिँ एक टाइममा चाहिँ राकेल रड्रिगाजले चाहिँ स्टेफनी भेकरलाई चाहिँ सुपर प्लेक्स हान्छ। अनि तलबाट चाहिँ निकी बेलाले चाहिँ पावर बम हान्छ राकेल रड्रिगाजलाई अनि पिन गर्न जान्छ, दुईजनालाई नै पिन गर्छ तर कोही पनि हार्दैन। अनि स्टेफनी भेकरले चाहिँ निकी बेलालाई चाहिँ SBB हान्छ अनि पिन गर्छ, तर राकेल रड्रिगाज आएर चाहिँ पिन ब्रेक गरिदिन्छ। अनि म्याचको लास्टमा चाहिँ राकेल रड्रिगाजले चाहिँ स्टेफनी भेकर र निकी बेला दुवैजनालाई चाहिँ जिङ्गरा बम हान्नु चाहिँ उठाउँछ, तर स्टेफनी भेकर चाहिँ तल खसिजान्छ। अनि त्यसपछि चाहिँ निकी बेलालाई मात्रै लाग्छ त्यो डहाटा बम। त्यसपछि चाहिँ स्टेफनी भेकरले चाहिँ राकेल रड्रिगाजलाई चाहिँ साइड लगाइदिन्छ। अनि त्यसपछि स्टेफनी भेकरले चाहिँ पिन गरेर चाहिँ निकी बेलालाई चाहिँ हराएर चाहिँ यो च्याम्पियनसिप म्याच चाहिँ जितिसकेको छ। यसपछि हुन्छ अर्को सेगमेन्ट, आस्का र काइरी सेन यानि काबुकी वरियरको सेगमेन्ट हुन्छ। अनि त्यसपछि आस्काले चाहिँ भन्न थाल्छ कि लास्ट विक मैले मामीलाई हराएँ अनि रिया रिप्ली पनि मलाई हराउन सक्दैन भनेर चाहिँ आस्काले चाहिँ भन्न थाल्छ। हामी चाहिँ ट्याग टिम च्याम्पियन हो अनि nobody is ready for Kabuki Warrior भनेर चाहिँ आस्काले भन्न थाल्छ। अनि त्यसपछि काइरी सेनले चाहिँ भन्न थाल्छ कि इयो स्काई यदि तैँले चाहिँ हामीलाई हात नलाएको भए चाहिँ यो सबै चाहिँ हुँदै हुँदैन थियो भनेर चाहिँ काइरी सेनले चाहिँ भन्न थाल्छ। अनि आस्काले चाहिँ काइरी सेनलाई चाहिँ काइरी भनेर चाहिँ कराउँछ। अनि त्यसपछि चाहिँ आस्काले भन्छ कि लास्ट विक चाहिँ इयो स्काई र रिया रिप्लीले चाहिँ हामीलाई डिसरेस्पेक्ट गरेको चाहिँ फल पायो भनेर चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ इयो स्काई र रिया रिप्ली दुवैजना आउँछ। अनि त्यसपछि चाहिँ फाइट पर्छ। अनि त्यसपछि चाहिँ सुरुमा चाहिँ इयो स्काईलाई चाहिँ टेबलमा चाहिँ हान्छ। अनि त्यसपछि इन्जर्ड ब्याक पारिदिन्छ। अनि त्यसपछि चाहिँ दुईजना मिलेर चाहिँ रिया रिप्लीलाई कुटिरहेको हुन्छ। अनि इन्सेन एल्बो हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ इयो स्काई आएर चाहिँ काइरी सेनलाई चाहिँ ढकालिदिन्छ। अनि त्यसपछि चाहिँ रिया रिप्ली र इयो स्काई मिलेर चाहिँ एक एक किक हान्छ। अनि त्यसपछि चाहिँ यो आस्का र काइरी सेनलाई चाहिँ भगाइदिन्छ। अनि यो सेगमेन्ट यहीँ खतम हुन्छ। अनि गुन्थर र आर ट्रुथको बिचमा चाहिँ म्याच हुन्छ। अनि यो म्याचमा चाहिँ गुन्थरले चाहिँ प्योर डोमिनेन्स गरेर चाहिँ यो आर ट्रुथलाई चाहिँ हराइसकेको छ, ट्याप आउट गराएर चाहिँ हराउँछ। अनि यसपछि हुन्छ अर्को म्याच रे मिस्टेरियो भर्सेस अस्टिन थ्रीको बिचमा। अनि यो म्याचमा चाहिँ एकदम राम्रै म्याच चलिरहेको हुन्छ। म्याचमा चाहिँ रे मिस्टेरियोले चाहिँ अस्टिन थ्रीलाई चाहिँ 619 हान्नु खोज्छ, तर अस्टिन थ्रीले चाहिँ छलिदिन्छ सुरुको टाइममा चाहिँ। त्यसपछि चाहिँ म्याच चाहिँ चल्दै जान्छ, राम्रै म्याच चल्छ। अस्टिन थ्रीले चाहिँ पावर बम हान्छ एप्रेनमा रे मिस्टेरियोलाई, अनि DDT हान्छ रे मिस्टेरियोले, अनि पिन गर्छ, त्यही पनि अस्टिन थ्री चाहिँ हार्दैन। अनि त्यसपछि म्याचको सेकेन्ड टाइममा चाहिँ रे मिस्टेरियोले चाहिँ फाइनली चाहिँ 619 हानेर चाहिँ स्प्ल्यास हान्न आँटेको हुन्छ। त्यतिखेरै लोगेन पल आएर चाहिँ हतार हतार डिस्ट्र्याक्ट गरेर चाहिँ रेफ्रीले देख्ने गर्ने डिस्ट्र्याक्ट गर्छ अनि डिस्क्वालिफिकेसन हुन्छ अनि खतम हुन्छ यो म्याच। अनि पेन्टाले चाहिँ आएर चाहिँ रे मिस्टेरियोलाई चाहिँ दुईजनादेखिको चाहिँ बचाउँछ। अनि एकचोटि चाहिँ खतरा हरिकन हान्छ लोगेन पललाई चाहिँ रे मिस्टेरियोले, अनि दुईजनाको टाउको एकअर्कासँग चाहिँ ठोकिन्छ। अनि लोगेन पललाई चाहिँ रे मिस्टेरियोले 619 हान्छ अनि पेन्टाले चाहिँ क्लोज लाइन हानेर चाहिँ लोगेन पललाई चाहिँ बाहिर निकालिदिन्छ। अनि यो सेगमेन्ट चाहिँ यतिकै खतम हुन्छ। अनि यसपछि सेगमेन्ट हुन्छ म्याक्सिम डुप्रीको। अनि म्याक्सिम डुप्रीले चाहिँ भन्न थाल्छ कि ब्याकी लिन्चलाई चाहिँ लाग्छ कि मैले चाहिँ ब्याकी लिन्चलाई चाहिँ हराउन सकेको छैन जस्तो लाग्छ, तर लास्ट विक चाहिँ मैले ब्याकी लिन्चलाई चाहिँ ट्याप आउट गराएको छु अनि त्यो कुरा चाहिँ सबैले देखेको छ अनि त्यो कुरा चाहिँ ब्याकी लिन्चले चाहिँ केही भन्न सक्दैन भनेर चाहिँ भन्छ। अनि आउँछ ब्याकी लिन्च। अनि ब्याकी लिन्च आएर चाहिँ भन्न थाल्छ कि मैले ट्याप आउट गरेको छैन, मैले ट्याप आउट गरेको छैन भनेर भन्न थाल्छ। अनि म्याक्सिम डुप्रीले चाहिँ भन्न थाल्छ कि हेर ब्याकी लिन्च, मैले तँबाट चाहिँ केही कुरा चाहिँ चोरेको छु भने चाहिँ त्यो चिज चाहिँ हो स्पटलाइट हो भनेर चाहिँ म्याक्सिम डुप्रीले चाहिँ भनेको छ। ब्याकी लिन्च, म चाहिँ तँ जस्तो रेफ्रीलाई चाहिँ ब्लेम गर्दिनँ अनि करप्सन सरप्सन भनेर चाहिँ म केही भन्दिनँ त्यस्तो भनेर चाहिँ म्याक्सिम डुप्रीले चाहिँ भन्छ। म इन्टरकन्टिनेन्टल च्याम्पियन हो भनेर चाहिँ स्पोर्ट इलिस्ट्रेटेडले पनि भन्छ, ब्लेचरको रिपोर्टले पनि भन्छ, अनि तैँले पनि मलाई भन्नै पर्छ भनेर चाहिँ ब्याकी लिन्चलाई चाहिँ भन्छ। अनि ब्याकी लिन्चले चाहिँ भन्न थाल्छ कि म यहाँनिर आएर चाहिँ राम्रो हुनु खोजिरहेको छु, तैँले जब 4 हप्ता चाहिँ ट्रेनिङ गरेको छस्, मैले चाहिँ यो कम्पनीमा चाहिँ इन्डस्ट्रीमा चाहिँ पुरै आफ्नो लाइफ आफ्नो करियर दिएको छु, म चाहिँ रेसलमेनियाको मेन इभेन्टमा जित्ने मान्छे पनि हो, फर्स्ट टाइम जित्ने मान्छे हो, म रोयल रम्बल विनर पनि हो भनेर चाहिँ भन्न थाल्छ। एक हप्तापछि चाहिँ जनवरी 5 चाहिँ थाहा हुन्छ कि तँ चाहिँ त्यो मान्छेहरूले सोचेको जस्तो च्याम्पियन होस् कि मैले सोचेको जस्तो च्याम्पियन होस् त त्यतिखेर थाहा हुन्छ भनेर चाहिँ ब्याकी लिन्चले चाहिँ भन्छ। अनि welcome to big time ब्याक्स भनेर चाहिँ जान्छ। अनि यसपछि हुन्छ main match Usos versus Dragon Lee र एजे स्टाइलको बिचमा। अनि यो म्याच चाहिँ एकदम दामी भइरहेको हुन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ जिमी उसो र ड्र्यागन ली दुवैजनाले चाहिँ आफ्नो आफ्नो पार्टनरलाई चाहिँ ट्याग दिन्छ। अनि एजे स्टाइल र जे उसो चाहिँ रिङमा आउँछ अनि एजे स्टाइलले चाहिँ डोमिनेट गर्न थाल्छ। अनि एजे स्टाइलले चाहिँ जे उसोलाई चाहिँ उसी गोरसी हानेर चाहिँ पिन गर्छ, तर जे उसो चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि जे उसोले चाहिँ एजे स्टाइललाई चाहिँ स्पियर हान्छ अनि जिमी उसोलाई चाहिँ ट्याग गर्छ। अनि जिमी उसोले चाहिँ उसो स्प्ल्यास हानेर चाहिँ एजे स्टाइललाई पिन गर्छ, तर एजे स्टाइलले चाहिँ किक आउट गरिदिन्छ। अनि उसोले चाहिँ डबल उसो स्प्ल्यास चाहिँ हान्न आँटेको हुन्छ एजे स्टाइललाई, अनि ड्रागन लीले चाहिँ रोक्छ। अनि त्यतिखेर चाहिँ एजे स्टाइलले चाहिँ आफ्नो फिनिसर स्टार क्ल्यास जे उसोलाई हान्छ अनि पिन गर्छ, तर जे उसोले पनि किक आउट गरिदिन्छ। त्यसपछि चाहिँ एजे स्टाइल र ड्रागन लीले चाहिँ आफ्नो ट्याग टिम मुभ हान्छ अनि एजे स्टाइलले चाहिँ फेरि एकचोटि चाहिँ जे उसोलाई चाहिँ स्टार क्ल्यास हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ जिमी उसोले चाहिँ ड्रागन लीलाई चाहिँ सुपर किक हान्छ। अनि म्याचको एउटा टाइममा चाहिँ एजे स्टाइलले चाहिँ फिनोमिनल फोरआर्म हान्न जान आँटेको हुन्छ। त्यतिखेर चाहिँ डबल सुपर किक हान्छ उसोजले अनि ड्रागन लीलाई पनि डबल सुपर किक हान्छ जे उसो र जिमी उसोले। अनि त्यसपछि चाहिँ 1D हान्छ ड्रागन लीलाई अनि पिन गरेर चाहिँ new world tag team champion चाहिँ बन्छ उसोजहरू। एजे स्टाइलले चाहिँ यो पिनलाई चाहिँ ब्रेक गरेको जस्तो लागेको थियो क्या साथीहरू मलाई। यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु है साथीहरू। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।